ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा बसोबास गर्दै आउनुभएका भक्तजनहरू, आमा बुबा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, सधैँकै जस्तै म केही न केही टिप्सहरू तपाईँको बारेमा लिएर उपस्थित हुने नै गर्छु र दैनिक राशिफल, मासिक राशिफल, सपनाको बारेमा, वास्तु दोष अनुसार विभिन्न तन्त्र मन्त्र, ग्रहको अस्त उदयको बारेमा, यसै गरी वार्षिक राशिफल, समग्रमा मैले यी राशिफल र अन्य जानकारीहरू तपाईँको माझमा लिएर उपस्थित भएको छु। धेरै माया गरिदिनुहुन्छ, धेरै सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहुन्छ। Thank you so much हजुरहरूलाई, यो सबैको तपाईँको माया हो। र यसै गरी आज पनि मैले तपाईँले हामीले कुनै पनि काम गर्दाखेरि राम्रो होस्, सफलता मिलोस्, उन्नति होस्, प्रगति होस्, चोटपटक नलागोस्, एक्सिडेन्ट नहोस् र बार अनुसार पनि हामीले कुन बार कुन दिशाको यात्रा गर्न हुँदैन, घातक छ, हामीले भुलेर पनि यो दिशाको यात्राहरू गर्न नहुने, आज यसको विषयलाई म एउटा सानो जानकारी तपाईँको माझमा लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईँको जीवन सफल, सुख, धन धान्य, सुख शान्ति समृद्धिसँग बितोस्, म यही नै शुभकामना टक्राउन चाहन्छु। दर्शक प्यारा भक्तवृन्दहरू, हामीलाई कतिपटक चोटपटक लाग्ने, एक्सिडेन्ट हुने, काम नबन्ने, घातक हुने आदि कुराहरू हुन्छन्। यो शुभ समयको अनुसार र बारको अनुसार हामीले सही दिशाको चयन गर्न नसकेको कारणले विभिन्न अवरोधहरू आउने गर्छन्। यदि हामीलाई थाहा भयो भने विशेष रूपमा हामीले यात्रा गर्दाखेरि, साइद गर्दाखेरि हामीले सही कुन बार कुन दिशाको यात्रा गर्नु हुँदैन भन्ने यदि नलेज हामीलाई थाहा भयो भने हामी यसमा चाहिँ सफलता कामहरू सम्पन्न हुन सक्छन्, राम्रो पनि हुन सक्छ, हामीलाई ऊर्जावान हुन सक्ने देखिन्छ। हिन्दू शास्त्र अनुसार, मान्यता अनुसार हामीले विशेष रूपमा कुनै पनि बार अनुसार यात्रा गर्दाखेरि पूर्व शास्त्रहरूमा सप्त ऋषिहरूले लाखौँ हजारौँ वर्ष पहिले मान्यता आधारमा गरिएका कुराहरू यहाँ आज मैले तपाईँको बिचमा राख्न गइरहेको छु। कार्य गर्दा फलदायक रहने, यदि हामीले शुभ बार, शुभ दिन, शुभ समयको यदि हामीले पहिचान गरेर यात्रा काम गर्दाखेरि शुभ फलदायक रहने र यसै गरी शान्ति मिल्ने योगहरू हुन्छन्। र यिनै आज मैले शास्त्र अनुसार, मान्यता अनुसार आत्मसात गरेको या चालेका व्यक्तिहरूले कुनै पनि पाइलाहरू र हामीले बार अनुसार गरेका कामहरूमा विभिन्न फलहरू प्राप्ति हुने गर्छन्। र आज मैले कुन बार कुन साइतको यात्रा गर्नु हुँदैन र हाम्रो समाजमा बार अनुसार धेरै अब दिशाको निर्धारित गरेको पाइन्छ। हाम्रो घर परिवारका वृद्ध बुजुर्ग व्यक्तिहरूले पनि तपाईँलाई बताउँदै आउने गर्दछन्। र यसै गरी आज मैले तपाईँलाई विशेष रूपमा यसको आधार मानेर कुन कुन बारमा कुन कुन दिशाको यात्रा गर्न घातक मानिन्छ र यस दिशामा तपाईँले भुलेर पनि यात्रा गर्ने कोसिस नगर्नुहोला, यस दिशामा यात्रा गर्नुबाट बच्नुहोला भनेर शास्त्रले प्रमाण गरेका कुराहरू नै आज मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। हिन्दू धर्ममा मान्यता अनुसार दर्शक प्यारा भक्तवृन्दहरू, आफूलाई सही फल प्राप्ति होस्, उन्नति होस्, प्रगति होस्, मान सम्मान प्राप्ति होस्, आत्मसात गरेर चलेका व्यक्तिहरूले आफूले उच्च फल प्राप्ति होस् र यसलाई राम्रो होस् भन्न चाहनुहुन्छ भने आउनुहोस्, हामी चाहिँ अब चार दिशामा कुन कुन बार कुन कुन दिशाको यात्रा गर्नु हुँदैन भन्ने कुरालाई मैले तपाईँको बिचमा राख्न गइरहेको छु। दर्शक भक्तवृन्दहरू, भिडियोलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, यस्ता कुराहरू सबैलाई सुनाउनुहोस्। अब समग्रमा आइतबार यदि हेर्ने भने तपाईँले कहिल्यै पनि आइतबारमा पश्चिम दिशाको यात्रा गर्नु हुँदैन। यदि हामीले पश्चिम दिशाको यात्रा आइतबारको दिनमा गर्दाखेरि हामीलाई एकदम समस्याहरू, नेगेटिभ ऊर्जाहरू, शरीरमा आलस्य भावनाहरू, उस्तै परी चोटपटक लाग्न सक्ने, एक्सिडेन्ट हुन सक्ने, व्यापार व्यवसायमा हानि हुने आदि कुरा हुन्छन्। र त्यो कारणले गर्दाखेरि बिहान उठेर बरु आइतबारको दिनमा ओम सूर्यनारायणाय नमः मन्त्रको उच्चारण गर्नुहोस्, पूर्व या उत्तर दिशाको साइड गरेर अनि तपाईँ पश्चिम दिशामा जाँदा पनि केही हुँदैन। सायद तपाईँको विशेष रूपमा तपाईँले पहिला यो पश्चिम दिशाको चाहिँ भुलेर पनि गर्नु नहुने शास्त्रमा बताइएको छ। अब यसै गरी सोमबारको दिनमा तपाईँले विशेष रूपमा भुलेर पनि तपाईँले पूर्वको यात्रा गर्नु हुँदैन, पूर्व दिशा जानु हुँदैन। हुन त तपाईँको हजुरबा हजुरआमा अन्य गुरुहरूले पनि बताउनु भएको होला र म पनि आज एउटा सानो जानकारी यही युट्युब च्यानल मार्फत तपाईँलाई जानकारी गराउन गइरहेको छु। हामीले भुलेर पनि पूर्व दिशाको यात्रा सोमबारको दिनमा गर्नु हुँदैन। यदि हामी पूर्व दिशाको यात्रा गर्छौँ भने हाम्रा कार्यहरू कर्महरू अधुरा हुन्छन्, परेक लाग्ने गर्छ भनेर भनिन्छ भने साथमा चाहिँ हामीलाई एकदम शरीरमा गाह्रो हुने, रोग लाग्ने सम्भावना, चोटपटक हुने, धनहानि हुने, शिक्षाको क्षेत्रलाई जाँदै भने हाम्रो शिक्षामा बाधा पुग्ने, कामहरू अधुरा रहने, यात्राले धेरै मानिसलाई जीवनलाई प्रभावित पारिरहेको हुन्छ। र त्यो कारणले गर्दाखेरि सप्त ऋषिहरूले वर्णन गरेका कुराहरू आजभन्दा लाखौँ वर्ष अगाडि नै।
यो पूर्व दिशाको यात्रा चाहिँ सोमबारको दिनमा भुलेर पनि गर्नु हुँदैन। त्यो कारणले गर्दाखेरि यदि तपाईँ सोमबारको यात्रा गर्दै हुनुहुन्छ भने पश्चिम पूर्वको या गर्नु भएन, उत्तरको, पश्चिमको, दक्षिणको यात्रा गरेर अनि त्यसपछि चाहिँ तपाईँ बल्ल पूर्वको यात्रा सकेसम्म पूर्वको देशमा जाँदै नजानु, पूर्वको बाटो जाँदै नजानु, पूर्वको यात्रा गर्दै नगर्नु है। र सोमबारको दिनमा यदि तपाईँलाई त्यस्तो इमर्जेन्सी पर्यो भने पनि सकेसम्म नगर्नुहोला। र यसै समग्रमा अर्को छ मङ्गलबारको। अब मङ्गलबारको दिनमा हामीले कहिले पनि यात्रा गर्दाखेरि विशेष रूपमा उत्तरको यात्रा नगरिने भनिन्छ। अब मङ्गलबारको उत्तरको यात्रा गर्दै नगर्नु घातक हुन सक्छ, समस्याहरू आउन सक्छन्, रोग ऋण शत्रुहरू लाग्न सक्छ, अप्ठ्यारो बाधा अवरोधहरू आउन सक्छन्। त्यो कारणले गर्दाखेरि मङ्गलबारको दिनमा हामीले भुलेर पनि उत्तर दिशाको यात्राहरू गर्न नहुने, विभिन्न बाधा अवरोधहरू समस्याहरू आउँछन्, धनहानि हुन्छ, रोग लाग्छ, विभिन्न नेगेटिभ ऊर्जाहरूले हामीलाई दुःख दिन्छ, समस्याहरूको सामना गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि उत्तर दिशाको यात्रा मङ्गलबारको दिनमा कुनै पनि भक्तजनहरूले देश विदेशमा रहनुहुनेहरूले हेर्दै हुनुहुन्छ भने उत्तर दिशाको यात्रा मङ्गलबारको दिनमा गर्नु हुँदैन। र यसै गरी आइतबार पश्चिम दिशाको र सोमबार पूर्व दिशाको र मङ्गलबारको दिनमा उत्तर दिशाको यात्रा भुलेर पनि हामीले गर्नु हुँदैन। र यो कारणले गर्दाखेरि हामी यस दिशाको विशेष पालन गर्छौँ, हामीले यात्राको विशेष हामीले यसको पालना गर्छौँ भने हाम्रो जीवनमा अप्ठ्यारा परिस्थितिहरू आउँदैनन्। सानो सानो कुराले हामीलाई अप्ठ्यारो बनाइरहेको हुन्छ। र यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अब म अर्को यहाँ बुधबारको पनि उत्तर दिशाको यात्रा, मङ्गलबार र बुधबारमा हामीले कुनै उत्तर दिशाको यात्रा भुलेर पनि गर्नु हुँदैन भनेर शास्त्रमा प्रमाण गरिएको पाइन्छ। र सकेसम्म उत्तर दिशाको यात्रा यो तपाईँले मङ्गलबार र यसै गरी बुधबारको दिनमा सकेसम्म उत्तर दिशाको यात्रा नगरेकै राम्रो हुन्छ है। किनकि यहाँ उत्तर दिशाको यात्रा मङ्गलबार र बुधबारको दिनमा त्यति राम्रो मानिँदैन। त्यो कारणले गर्दाखेरि यहाँ रोग ऋण शत्रु मुद्दा मामिला कोर्टकचहरी चोटपटक एक्सिडेन्ट आदि कुराहरू हुन सक्छन्, नराम्रो असरहरू पर्न सक्छ, कामहरू अधुरा रहन सक्छन्, बाधा अवरोधहरू आउन सक्छन्। त्यो कारणले गर्दाखेरि हामीले विशेष रूपमा यो मङ्गलबार र बुधबारको दिनमा उत्तर दिशाको यात्रा सकेसम्म हामी भुलेर पनि नगरौँ र अरूलाई पनि जानकारी गरौँ। यो भिडियो अरूलाई पनि सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। र सकेसम्म हामीले आइतबारको दिनमा पश्चिम दिशा र सोमबारको दिनमा पूर्व दिशा, मङ्गलबार र बुधबारको दिनमा उत्तर दिशाको यात्रा कुनै पनि भक्तजनहरूले नगर्नुहोला। र अब यसै गरी हामी अब बिहिबारको विशेष रूपमा देवगुरु बृहस्पति अब हुन् यसका प्रतिनिधि ग्रह बिहिबारका, र यसै गरी मङ्गलबारको मङ्गलदेव र बुधबारको बुधदेव। अब यसै गरी मैले शास्त्र अनुसार सप्त ऋषिहरूले वर्णन गरेका कुराहरू लाखौँ हजारौँ वर्ष अगाडि नै यहाँ बिहिबारको दिनमा हामीले दक्षिण दिशाको यात्रा गर्नु हुँदैन, दक्षिण दिशा भुलेर पनि यात्रा गर्न नहुने शास्त्रमा प्रमाणहरू रहेका छन्, सप्त ऋषिहरूले व्याख्या गरेका कुराहरू छन्। हुन हामीले अहिलेको कलियुगमा यी वैगत कुराहरू यो रूढिबाढी भनेर हामी विश्वास गर्दैनौँ र जुन दिन पनि गर्छौँ सकेसम्म हामी सानो यात्रा किन नहोस्, लामो यात्रा किन नहोस्, कुनै वैदेशिक यात्रा किन नहोस्, लगानी गर्नको लागि हामी जाँदैछौँ, काम कर्मको क्षेत्रबाट जाँदैछौँ भने यो बिहिबारको दिनमा भुलेर पनि दक्षिण दिशाको यात्राहरू तपाईहरूले नगर्नुहोला। धन हानि, मानहानि, चोटपटक, रोग, ऋण, शत्रु, दुर्घटना आदि बढ्न सक्ने सम्भावना विशेष रूपमा रहने हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले यस कुरालाई विशेष मनन गर्न सक्यौँ भने, हामीले यस कुरामा ख्याल गऱ्यौँ भने जीवनमा हामीलाई त्यस्ता अप्ठ्यारा परिस्थितिहरू, बाधा अवरोधहरू कहिले पनि आउने छैनन् र हाम्रो जीवनमा पनि सहजता रूपबाट अगाडि बढ्न सक्नुहुनेछौँ। र त्यो कारणले गर्दाखेरि बिहिबारको दिनमा दक्षिण दिशाको यात्रा गर्नुहुन्न। मैले तपाईँलाई आइतबार पश्चिम, सोमबार पूर्व, मङ्गलबार उत्तर र यसै गरी बुधबार उत्तर अनि बिहिबारको दिनमा दक्षिण दिशाको यात्रा भुलेर पनि गर्न नहुने देखिन्छ। तपाईँले बिहिबारको दिनमा पूर्व, उत्तर, पश्चिमको यात्रा चाहिँ गर्न सक्नुभयो, दक्षिणको यात्रा गर्नु भएन। र यसै गरी आइतबारमा विशेष रूपमा यहाँहरूले आइतबारमा तपाईँले पश्चिम दिशाको यात्रा गर्नु भएन, दक्षिण, पूर्व, उत्तरको यात्राहरू तपाईँको लागि खुल्यो। पूर्व अब यसै गरी सोमबारको दिनमा तपाईँको लागि पूर्व यात्रा गर्नु भएन, उत्तर, पश्चिम, दक्षिण मिल्यो। यसै गरी मङ्गलबारको दिनमा तपाईँको लागि उत्तर र बुधबारको दिनमा उत्तर र यो यात्रा गर्नु भएन, तपाईँको पश्चिम, पूर्व, उत्तरको दिशा चाहिँ मिल्यो। अब यसै गरी शुक्रबारको दिनमा तपाईँले पश्चिम दिशाको यात्रा भुलेर पनि गर्न नहुने शास्त्रमा वर्णन गरिएको छ है। अब यहाँहरूले पश्चिम दिशाको यात्रा चाहिँ शुक्रबारको दिनमा गर्नु हुँदैन। शुक्रबारको यो पश्चिम दिशाको यात्रा गर्दा विभिन्न समस्याहरू, नेगेटिभ ऊर्जाहरू, बाधा अवरोधहरू, विभिन्न रोग ऋणहरू आदि हामीले सामना गर्नुपर्ने परेक लाग्ने गर्छ भनेर भनिन्छ। त्यो कारणले शुक्रबारको दिनमा तपाईँले पश्चिम दिशाको यात्रा नगर्नुहोस्। शुक्रबारको दिनमा तपाईँले पूर्व, उत्तर, दक्षिणको यात्रा गर्न मिल्यो, तर पश्चिम दिशाको यात्रा चाहिँ नगर्नुहोस् भनेर शास्त्रमा वर्णन गरिएको छ। यसै गरी दर्शक प्यारा भक्तवृन्दहरू, अर्को कुरा यहाँ शनिबारको दिनमा पूर्व दिशाको यात्रा गर्न नहुने। अब सोमबार र शनिबारको दिनमा पूर्व दिशाको यात्रा गर्न नहुने यस्ता बाधा अवरोधहरू, समस्याहरू, सङ्कटहरू विभिन्न आउने गर्छन्। शनि तपाईलाई थाहा नै छ, एउटा छाया ग्रह पनि हो। अझ हामीले शनिबारको दिनमा पूर्व दिशाको यात्रा गर्दा धेरै अवरोधहरू, बाधाहरू, चोटपटक, रोगहरू, दुर्घटनाहरू आदि हुने गर्छन् र त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म अब यहाँ हामीले यो दिशाको यात्रा चाहिँ गर्न नहुने शास्त्रमा वर्णन गरिएको छ र त्यो कारणले गर्दाखेरि तपाईँले सोमबारको दिनमा उत्तर के अरे पूर्व र शनिबारको दिनमा पूर्व दिशा नगर्नुहोला यात्रा, आइतबारको दिनमा पश्चिम यात्रा नगर्नुहोस् र यसै गरी मङ्गलबार र बुधबारको दिनमा उत्तर दिशा नगर्नुहोला र यसै गरी तपाईँले बिहिबारको दिनमा दक्षिण दिशाको यात्रा नगर्नुहोस् र शुक्रबारको दिनमा पश्चिम दिशाको यात्रा नगर्नुहोस्। शनिबारको दिनमा तपाईँले पूर्वको यात्रा नगर्दा राम्रो हुनेछ, आफ्नो जीवन आफै बनाउन सक्नुहुनेछ। यसै गरी दर्शक भक्तवृन्दहरू, केही हामी दिशाको बारेलाई पनि म कुरा गर्नेछु सुताइको देखुन्ड लिएर। अब यहाँ विशेष रूपमा हामीले सुताइको एउटा सानो कुरालाई छ है। अब केही सानो कुराहरू सुत्दाखेरिको पनि टिप्स म तपाईँलाई दिन्छु नै, यसको बारेमा अलग भिडियो बनाउनु भन्दा पनि यहीँबाट तपाईँलाई केही जानकारी गराउँछु। सबैको घरमा परे जसो पनि अब बोलिदिने शब्द हो उत्तर सिरानी किन पारेको भनेर। अब वास्तुको शास्त्रले पनि वा घर कोठामा पनि राखिने सामग्रीदेखि लिएर सुत्ने कोठामा राखिने ओछ्यान समेत लिएर शास्त्रीय आधारित र वास्तुको योगहरू विशेष रूपमा देखिएको छ। अब शास्त्र अनुसार जीवनमा जिउने शैली र प्राकृतिकका लागि खास कुराहरू विभिन्न बताइएका हुन्छन्। सप्त ऋषिहरूले पहिल्यै वर्णन गरेका कुराहरू छन् र यी कुरालाई हामीले ध्यानमा राख्न सकियो भने स्वास्थ्यको लाभ, धनको वृद्धि, सुख शान्ति समृद्धिहरू, सामाजिक क्षेत्रमा लाभ समेत र उच्च पद प्रतिष्ठा, मान सम्मान, इज्जत, धन आदि हामीले कमाउन सकिन्छ। र त्यही कारणले गर्दाखेरि हामीले दैनिक सुत्ने जीवनलाई पनि हाम्रो जीवनलाई धेरै प्रभावित परेको हुन्छ। हामीले प्रगति गर्न नसक्नु, शिक्षामा बाधा पुग्नु, अप्ठ्यारो हुनु, रोग ऋण लाग्नु, शत्रु लाग्नु आदि कुराहरू हुन्छन्। र त्यो कारणले गर्दाखेरि हामीले दैनिक सुत्ने जीवनलाई लिएर जीवनको महत्त्वपूर्ण एउटा अङ्ग पनि हो र सुत्दाखेरि हामीले लापरवाही गरियो भने हाम्रो स्वास्थ्यलाई प्रतिकूल पार्न सक्छ, बिजनेसलाई अवश्य आउन सक्छ, पति पत्नी बिचको समस्या बिग्रन सक्छ, प्रेम र प्रेमिकाको बिचमा समस्या बिग्रन सक्छ, स्वास्थ्यमा तपाईँका घर परिवारको खराब हुन सक्छ। त्यो कारणले निद्रा नलाग्ने समस्या हुन्छ, मानिसलाई विभिन्न तनाव, हानि, स्वास्थ्य समेतका असरहरू पर्दै जाने गर्दछन्। र आज मैले यसको बारेमा पनि तपाईँलाई विशेष एउटा सानो वास्तुको पनि टिप्स र दिँदैछु र जहाँसम्म हुनसक्छ हामीले कुन दिशामा सिरानी राखेर सुत्दाखेरि हामीलाई उत्तम हुने गर्छ र यसै गरी सुत्दाखेरि राम्रो हुन्छ। र यहाँ विशेष रूपमा यी विभिन्न विषय जरुरी छन् र हामीले बुझ्नै पर्ने र यी सबै कुराहरूलाई समेटेर मैले दक्षिण, पूर्व, उत्तर र पश्चिम दिशाको विशेष एउटा सानो जानकारी सुताइको हिसाबको पनि तपाईँलाई जानकारी गराउनेछु। दर्शक प्यारा भक्तवृन्दहरू, आउनु सबैभन्दा पहिला यदि तपाईँ दक्षिण दिशा, दक्षिणमा शिर अनि उत्तरमा घोडा पारेर सुत्नुहुन्छ भने सबैभन्दा सर्वोत्तम उत्तम मानिन्छ। यसरी सुत्दाखेरि हाम्रो स्वास्थ्यलाई राम्रो मान्छ, धनको वृद्धि हुन्छ, बुद्धिको विवेक प्राप्ति हुन्छ, शिक्षा क्षेत्र राम्रो हुन्छ, जागिर पेसाका क्षेत्रमा, प्रमोसनका क्षेत्रमा राम्रो हुन्छ र यसरी सुत्दाखेरि बिरामी नहुने, रोग नलाग्ने र यसै गरी वातावरणमा चुम्बकीय शक्तिहरू रहेको कारणले यसो शक्ति दक्षिणबाट उत्तरतिर गइरहेको हुन्छ। हामीले दक्षिण दिशा शिर पारेर सुत्दाखेरि यो ऊर्जा हाम्रो शरीरबाट पसेर घोडाको बाटो हुँदै निस्कने भएको कारणले यसरी ऊर्जावानको यात्राक्रम भोजन पनि मजाले पच्ने गर्छ। यसरी सुत्दाखेरि सिरानी राखेर सुत्नाले धन आयु बढ्ने गर्छ र यो समेत हाम्रो मान्यता शास्त्र अनुसार यहाँ विशेष रूपमा प्रमाणहरू रहेका छन्। र त्यो कारणले गर्दाखेरि जहिले पनि अझ तपाईँले यदि दुःख कष्टहरू परेको छ, रोग बिमार हुनुहुन्छ भने दक्षिण शिर र उत्तर गोडा गरेर सुत्दाखेरि अत्यन्त उत्तम मानिन्छ। अब यसै गरी दर्शक भक्तवृन्दहरू, अर्को कुरा म तपाईँलाई यहाँ विशेष रूपमा उत्तर, अब उत्तरको कुरा गर्नु पर्दाखेरि उत्तर सिरानी, अब यसको ठिक उल्टो दक्षिण दिशामा घोडा र उत्तर दिशामा तपाईँको टाउको शिर राखेर सुत्दाखेरि चुम्बकीय ऊर्जा गोडाबाट छिरेर शिरतिर पुग्दछ भने यो चुम्बकीय ऊर्जाले तपाईँको मस्तिष्कमा मानसिक तनावहरू, स्वास्थ्यमा समस्याहरू, पढाइमा समस्याहरू, बाधा अवरोधहरू र यसै गरी दिन सक्छ, धन हानि गराउन सक्छ, पद प्रतिष्ठामा हानि गराउन सक्छ, घर परिवारमा रोगी बिरामी बनाउन सक्छ, स्वास्थ्यलाई हानि गर्छ। र त्यो कारणले गर्दाखेरि हामीले सकेसम्म शरीरका विभिन्न अङ्गलाई छुँदै छिरेको ऊर्जालाई मस्तिष्कले समेत सोच्ने भरी तपाईँको लागि बढाउने भएको कारणले यो अवस्थालाई 5 देखि 6 घन्टा रहनु भयो भने दिमागलाई लगातार दबाब रहनु, पढ्न मन नलाग्नु, ऊर्जाहरू प्रभावित हुनु र विभिन्न नेगेटिभ सोचहरूको वृद्धि बढी हुनु र यहाँ रोगहरू लाग्नु र तपाईँको स्वास्थ्यमा कमजोर हुँदै जानु आदि विभिन्न समस्याहरू आउँदै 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 जाने गर्छन्। र त्यो कारणले गर्दाखेरि सकेसम्म यहाँ मरेको मानिसलाई मात्रै उत्तर दिशा सिरानी गरेर सुताइन्छ भनेर शास्त्रमा वर्णन गरिएको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँले यस कुरालाई ध्यान दिनुभयो भने कहिल्यै रोग ऋण शत्रुहरू लाग्ने छैन, विवादित विषयहरू लाग्ने छैनन्। र अब यसै गरी अर्को पूर्व दिशाको विशेष रूपमा कुरा गर्दैछु मैले। अब पूर्व दिशाको विशेष रूपमा यदि तपाईँ दक्षिण दिशातिर शिर पारेर सुत्न सकिएन भने पनि पूर्व दिशामा शिर अनि पश्चिम दिशामा गोडा पारेर सुत्नु राम्रो मानिन्छ। र सूर्य पूर्व दिशाबाट उदाउँदा बिहान पूर्व दिशाबाट शिर हुँदा सूर्य भगवानको सम्मान हुने गर्छ, बुद्धि विवेक ज्ञान प्राप्ति हुने गर्दछ। पश्चिम टाउको पारेर सुत्दाखेरि एक बिहानै सूर्यलाई घोडा देखाएर तपाईँको सूर्यको अपमान हुन्छ, तपाईँका काम पेसाहरूमा जागिर क्षेत्रहरूमा अपमानहरू आउने गर्छन्, अपजसहरू आउने गर्छ, प्रगति गर्न सकिँदैन, बाधा अवरोधहरू आउने गर्छ र भगवानको अपमान गरेको मानिन्छ। त्यो कारणले गर्दाखेरि हामीले पूर्व दिशामा घोडा र पश्चिम दिशामा टाउको गरेर कहिल्यै पनि भुलेर सुत्नु हुँदैन। त्यो कारणले गर्दाखेरि हामीले पूर्वमा शिर र पश्चिम दिशामा गोडा गरेर सुत्दाखेरि सूर्य जस्तै मान सम्मान इज्जत पद प्रतिष्ठा उच्च आदि प्राप्त गर्न सकिने मानिन्छ। पूर्व दिशा शिर राखेर सुत्नाले मस्तिष्कमा ऊर्जा पनि थपिनेछ, बुद्धि बढ्नेछ भने समेत तपाईँको धार्मिक मान्यता रहेका छन्। र दर्शक भक्तवृन्दहरू, यी सबै एउटा सानो जानकारी थियो तपाईँको लागि। मैले एउटा यो सानो जानकारीहरू तपाईँको बिचमा राखेँ। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढ्नुहोला। र अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू यो भिडियो पनि हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ जानकारीहरू म दैनिक रूपमा तपाईँको बिचमा लिएर आउनेछु। र thank you so much. Har Har Mahadev, Om नमः शिवाय, जय माताजी, जय श्री श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय है सबैजनालाई।